नमस्कार, मनका कुराको अर्को एपिसोडमा यहाँलाई स्वागत छ। यो साता सेप्टेम्बर 8 तारिकमा देशमा एकदमै दुःखद घटना घट्यो। करिब करिब 19 जनाभन्दा बढीको ज्यान गयो भने धेरैजना घाइते भए। जेनजी समूह जुन अहिलेको युवा पुस्ता हो, जुन चाहिँ सन् 1997बाट 2013 सम्मका जुन युवा पिँढी जुन चाहिँ बढीमा 25-26 वर्षको हुने अनुमान गरिएको छ र हो बढीमा 25-26 वर्षका समूहले वर्तमान मुलुकको परिस्थितिको विरुद्धमा, जस्तै करप्सनको विरुद्धमा, सबभन्दा करप्सन भनेको भ्रष्टाचारको विरुद्धमा आवाज बुलन्द गर्ने र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने नाराका साथ आन्दोलन गरेको थियो। यही क्रममा फेरि सरकारले सामाजिक सञ्जाल पनि बन्द गरेर, सम्पूर्ण बन्द गरेर युवा पिँढी, यो जेनजी, यो समूहलाई, यो मात्र होइन अन्य समूहलाई पनि उत्तेजित बनाउने काम गर्यो सरकारले। त्यसको परिणामस्वरूप धेरै जनधनको क्षति पनि भयो 8 र 9 तारिकको बिचमा, र मानवीय क्षति भने 8 तारिकमा थुप्रो भयो, जुन चाहिँ 62-63को आन्दोलनमा 19 दिनको बिचमा भएको भन्दा पनि बढी जस्तो देखियो। एकै दिनमा, त्यही माथि अझ 4 घन्टाको बिचमा भन्ने तथ्याङ्क आयो। यो एकदम दुःखद घटना छ र मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र आज म मनका कुरालाई अगाडि बढाउँछु। अब जेनजी जुन समूह 13देखि 26 वर्ष हामीले भनिहाल्यौँ, सन् 1997देखि 2013 बिचमा जन्मिएका बालबालिका, यो भनेको नेपालको इतिहास हेर्ने हो भने र विश्वको पनि इतिहास हेर्ने हो भने सत्ता पलट गर्ने, द्वन्द्व गर्ने र कुनै पनि परिवर्तन खोज्ने र परिवर्तनलाई एउटा निश्चित दिशामा पुर्याउने, निर्णयात्मक दिशामा पुर्याउने समूह भनेकै यो उमेर समूह हो। तपाईँलाई 45-46 साल, 46 सालको जनआन्दोलनमा जेन एक्स समूह भन्दो रहेछ, जेन एक्स समूहको ठुलो हात थियो भने 62-63कोमा मिलेनियन भन्दो रहेछ, जुन मिलेनियन सन् 2000, सन् 1980 पछिका र 1997सम्म जुन जेनजी सुरु हुन अगाडिको समूह, त्यो समूह त्यो पनि 62-63मा यही उमेर समूहको थियो। 62-63को समूह आन्दोलनमा पनि यही उमेर समूहको ताकत र शक्तिबाट चाहिँ सत्ता परिवर्तन भएको थियो भने तपाईँ इतिहास हेर्नुहोला, 46 सालमा पनि यही उमेर समूहको युवा जोस जागरका साथ आन्दोलनमा उत्रिएर होमिएर सत्ता परिवर्तन गरिएको थियो। यो कुरा वर्तमान सत्तामा रहने केही व्यक्तिले बुझ्न नसकेको या दबाउन खोजेको हो, दबाउन खोजेको पनि हुनसक्छ। त्यसले गर्दा यो रूप विकराल रूप देखियो, जुन चाहिँ योभन्दा अगाडिको कुनै पनि आन्दोलनमा देखिन्थेन। तपाईँ 2007 सालको आन्दोलनमा हेर्नुभयो भने पनि यही समय, यही उमेर समूहको कुनै आन्दोलनमा प्रमुख भूमिका देखिन्छ। तपाईँ याद गर्नुहोला, युवा शक्तिले नै 2007 सालको आन्दोलन होस्, 2046 सालको होस्, 2062-63को होस् र हिजो र अस्तिको होस्, यही उमेर समूहको हो। यही उमेर समूहलाई विभिन्न नाउँ दिने क्रममा अहिलेको यो उमेर समूहलाई जेन जी भनिँदो रहेछ र यसपछिका उमेर समूह Gen Alpha, Gen Beta, Gen Gamma भन्दै यसरी बढ्दै जाँदो रहेछ। भने सम्पूर्ण सत्तामा रहने मान्छे अथवा सत्तामा सिन, सत्ताको कुर्सी अथवा पद बहाली गरेर बसेकाहरूले बुझ्नुपर्छ कि यो उमेर समूहको बोली हामीले दबाउन खोज्यो भने जसरी हामीलाई यो उमेर समूहको बोली दबाएर सत्ता परिवर्तन भएको थियो पहिला पहिला पनि, अहिले पनि हुनसक्छ भन्ने त्यो नबुझ्नु र जबरजस्ती त्यसरी नै दबाउन खोज्नको कारण यो रूप देखिएको। र भ्रष्टाचारको पराकाष्ठा भएको धेरैले अनुभव गरेको थियो, अनुमान पनि गरेको थियो र देखिएको पनि थियो। पछिल्लो समय कति कुरा हामीले यो सञ्चारिक क्षेत्रमा हामीले भन्न पनि मिल्छ, कति मिल्दैन पनि होला, र देखिएको पनि थियो। र यही क्रममा भ्रष्टाचार उन्मूलन गर्न, शासकीय सुशासन कायम गर्नको लागि यी जेनजी युवा पुस्ताले गरेको आन्दोलन सराहनीय पनि थियो, आवश्यक पनि थियो समयअनुसार हामीले बुझे र जनमानसले बुझे अनुसार। तर दुःखद कुरा करिब 20 जनाभन्दा पनि बढी को जो स्कुल ड्रेसमा लगाएको, स्कुल ड्रेसमा आन्दोलनमा गर्न आएकोलाई चाहिँ मानव अधिकारको उल्लङ्घन गरेर यसरी निर्ममतापूर्वक ताकी ताकी मार्नु, हत्या गर्नु यो एकदम गलत कार्य थियो, सरकारको निन्दनीय कार्य थियो। तर देशले नयाँ मोड लिएको छ। यही तरिकाबाट भए पनि यो भ्रष्टाचारदेखि लिएर सुशासन कायम गर्ने र जनतालाई विदेशिनुभन्दा पनि स्वदेशमै बसेर केही गर्न सक्ने अवस्थाको सृजना होस्, सार्वभौम सत्तालाई चाहिँ कायम राखौँ। र भ्रष्टाचारका कुरा गरे जेनजीले र सुरुवात गरे यो पहिलो चरणको, त्यो सही कुरा हो। राजनैतिक दलहरूको भ्रष्टाचार, राजनीतिक नेताहरूबाट भएको भ्रष्टाचार धेरै भएको देखिएर, भ्रष्टाचारको परम पराकाष्ठा देखिएर जुन सुरु गर्नुभयो यो द्वन्द्व छेडेर राजनीतिक दलका नेताहरूलाई पहिलो चरणमा तपाईँले गर्नुभयो, ठिक छ। र यतिमा मात्र सीमित रहँदैन, भ्रष्टाचार उन्मूलन गर्नको लागि यति मात्र आन्दोलनले हुँदैन कि अब भ्रष्टाचार कहाँ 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 हुन्छ भन्ने कुरा पनि पत्ता लगाउनुपर्छ। भ्रष्टाचार राजनीतिक नेताले मात्र गर्ने होइन, भ्रष्टाचार राजनीतिक नेताले गर्नलाई सजिलो बनाउने अर्को निकायहरू पनि छ जुन लामो समयदेखि सञ्चालित हुन्छ र त्यो संस्थाहरूलाई पनि भ्रष्टाचार हुनबाट रोक्नुपर्छ र भ्रष्टाचार त्यो क्षेत्रबाट भ्रष्टाचार गर्नलाई उत्प्रेरित गराउने एउटा निकाय छ, जुन निकायहरूलाई पनि हामीले यो जेनजीको यो आन्दोलनले त्यसलाई पनि निर्मूल पार्नुपर्छ, त्यो क्षेत्रबाट पनि भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ। त्यही भएर जेनजीको आन्दोलन यो उग्र देखियो हिजो, आवेग पनि देखियो, तर घुसपैठ पनि हुनसक्छ। यो यस्तो घुसपैठ 66 सालकोमा पनि भएको थियो, 62 63कोमा पनि भएको थियो। यो दस्तावेजहरू लुकाउने क्रम, जलाउने क्रम, नष्ट गर्ने क्रममा चाहिँ यसरी आगजनी गर्छन् घुसपैठ भएर। त्यही भएर मैले भनिहालेँ कि जहाँ भ्रष्टाचार हुन्छ नि त्यो क्षेत्रमा सरकारी निकाय, मैले सिधै कुरा भने, सरकारी निकायमा चाहिँ आगजनी नगर्नु होला, किनभने आगजनी उनीहरूले पनि उत्प्रेरित गराउँछ तपाईँहरूलाई, ताकि प्रमाणहरू नष्ट गराउन सजिलो होस् भनेर। त्यही भएर यो पहिलो चरणको तपाईँहरूको आन्दोलन। दोस्रो चरणको आन्दोलन भनेको विभिन्न निकायहरूमा भ्रष्टाचार चरम छ। भ्रष्टाचार गर्न सुरुवात कहाँबाट हुन्छ भने उहाँहरूले सुरुवात गर्नुहुन्छ, उहाँहरूले सिकाउनुहुन्छ, उहाँहरूले तयार गरिदिनुहुन्छ फाइल, भ्रष्टाचारका फाइलहरू। त्यो निकाय छ, तपाईँहरूले बुझ्नुभयो होला धेरै कुरा, र होइन भने मैले पनि त्यो निकायमा लामो समय काम गरेको थिएँ र भ्रष्टाचार मैले कसरी हुँदो रहेछ भन्ने कुरा देखेको छु। त्यसका बारेमा पनि अर्को एपिसोडमा चाहिँ मैले पक्कै राख्नेछु यो कुरा। र त्यो क्षेत्र अर्थात् ब्युरोक्राट्सतिर पनि हामीले अब भ्रष्टाचारलाई उन्मूलन गर्नतिर लाग्नुपर्छ। त्यही भएर आतङ्ककारी व्यवहार अनि उच्छृङ्खल व्यवहार अनि जनधनको क्षति गर्ने, सरकारी जनधनको क्षति गर्ने नगर्नुहोला, जसले गर्दाखेरि यो विभिन्न दस्तावेजहरू नष्ट गर्नलाई उनीहरूलाई सजिलो हुनसक्छ, पछि कारवाही गर्न तपाईँहरूलाई अप्ठ्यारो हुन्छ दस्तावेजै नष्ट गरेपछि। त्यही भएर यस्तो उच्छृङ्खल व्यवहार चाहिँ नगरिदिनु होला, शान्तपूर्ण तरिकाले तपाईँहरूले आन्दोलन गर्नुहोला। र आन्दोलन अन्तिम बिन्दुतिर गइसकेको छ र परिवर्तन हुँदैछ, परिवर्तन गर्नुहोस्, नयाँ तरिकाले चाहिँ व्यवस्था गर्नुहोस्। सबैभन्दा ठुलो यो भ्रष्टाचार उन्मूलन गर्ने क्रममा राजनीतिक दल र राजनीतिक नेतालाई मात्र नभएर अर्को छ एकदमै जरो गाडेर बसेको क्षेत्र, त्यो क्षेत्रमा चाहिँ तपाईँले विशेष रूपमा चाहिँ पहल गर्नुपर्छ जेनजी समूहले। त्यसको लागि जेनजी समूहलाई अन्य समूहको पनि समर्थन पक्कै रहनेछ। यो आन्दोलनले गर्दा देशमा परिवर्तन आवश्यक पनि थियो होला सायद यो, र भ्रष्टाचार चाहिँ चरम नै देखिन्थ्यो पछिल्लो समय, त्यसले गर्दा यो अवस्थासम्म आउनु आवश्यक पनि भएर जेनजी समूहले आन्दोलन छेड्यो र सफलतातिर पनि गयो।
अब यति मात्र सफलता होइन, मैले भनिहालेँ आन्दोलन भ्रष्टाचार गर्नलाई विभिन्न निकायको समन्वय हुनुपर्छ र त्यसपछि मात्र राजनीतिक दल र राजनीतिक नेतालाई भ्रष्टाचार गर्न सहज हुने गर्छ। जुन प्रक्रिया पुर्याउने भन्छ त्यसलाई, र प्रक्रिया पुर्याउने ठाउँमा पनि भ्रष्टाचार गर्नलाई उत्प्रेरित गर्ने र मिलाउने भन्छ कि फाइल मिलाउने, त्यो निकायमा पनि तपाईँहरूले विशेष ध्यान दिनुपर्छ। अबको टार्गेट भनेको सरकार बनाउनुहोस् अनि बलियो सरकार, राम्रो सरकार र सबैले खोजेको सरकार, जनताले खोजेको, जेनजीले खोजेको, नेपालका सम्पूर्ण नागरिकले खोजेको जस्तो व्यवस्था कायम गराउनुहोस्। यसको साथसाथै भ्रष्टाचार नियन्त्रण गर्नको लागि अझ तपाईँको आन्दोलन यतिमा मात्र सीमित हुँदैन, त्यो क्षेत्रलाई पनि तपाईँले कडाइका साथ निगरानी गर्नुपर्छ र भ्रष्टाचार उन्मूलन गर्नको लागि त्यो क्षेत्रलाई पनि तपाईँहरूले ध्यान दिनुपर्छ। जहाँ फाइल मिलाउने भन्छन् नि, फाइल मिलाउने ठाउँमा पनि तपाईँले ध्यान दिनुपर्छ भन्दै मैले जानेको र मैले देखेको भ्रष्टाचार कुन हदसम्म हुन्छ, भ्रष्टाचार नगर्ने कर्मचारीको हविगत के हुन्छ, केसम्म भयो भन्ने कुरा म अर्को एपिसोडमा राख्नेछु। अहिले चाहिँ फेरि पनि सम्पूर्ण मृतक परिवारप्रति समवेदना व्यक्त गर्दछु र मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै जेनजीको यो आन्दोलन अब उग्र नभइकन संयमित भएर सरकारी सम्पत्तिमा तोडफोड नगरिकन एउटा निष्कर्षमा पुर्याउने प्रक्रियातिर अगाडि बढ्नुहोला भन्दै आजको मनका कुराबाट यति भन्न चाहेँ। अब दोस्रो अर्को एपिसोडमा म किन भ्रष्टाचार कसरी गर्न सहयोग गर्छ नेताहरूलाई पनि र कुन निकायले चाहिँ बढी सहयोग गर्छ र कुन अवस्थासम्मको भ्रष्टाचार हुन्छ र कसरी हुन्छ, मैले भोगेको कुरा मात्र म राख्न सक्छु, किन मनका कुरा हो, मेरो मनका कुरा। तपाईँहरूको पनि यस्ता मनका कुरा छ भने हामीसँग जोडिन सक्नुहुन्छ। अहिले चाहिँ मेरो मनका कुरा र मैले भ्रष्टाचार गर्दा कतिको सुख पाइन्छ सरकारी कर्मचारीलाई, भ्रष्टाचार गरेन भने कुन अवस्था आउँछ भन्ने कुरा मैले भोगेको र मेरो मनका कुरा राखेर तपाईँ जेनजी समूह छर्लङ्ग हुने छ जहाँसम्म लाग्छ र सम्पूर्ण नेपालीहरूले छर्लङ्ग हुनेछ भ्रष्टाचार कसरी हुन्छ र कुन हदसम्मको हुन्छ भन्ने कुरा म अर्को एपिसोडमा राख्नेछु। आज चाहिँ यो भ्रष्टाचार उन्मूलन, करप्सनलाई निर्मूल गर्नलाई जुन आन्दोलन छेड्नुभयो तपाईँले, जुन अग्रगमन लिइराख्नु भएछ, अझ पनि निष्कर्षमा पुग्नुहोला, एउटा सुशासन कायम गरिदिनु होला भन्दै आजको मनका कुराबाट बिदा चाहन्छु। नमस्कार।